ठुला ठुला गफ लाउने होइन, साना साना काम गरौँ। ठुला ठुला गफ लाउने होइन, साना साना काम गरौँ। एकअर्काको विरोधमा होइन, मिलेर अघि बढौँ। ठुला ठुला गफ लाउने होइन, साना साना काम गरौँ। ठुला ठुला गफ लाउने होइन, साना साना काम गरौँ।
सरकारी कतिजना? 60 रुपियाँ।
नमस्कार, श्रम संस्कृती पार्क धरान, टिकट 35 रुपियाँ। नमस्ते। आज कतिवटा बुङ 60 पकाउनु भयो?
मैले यहाँ 950 भनेपछि अब 50 जना छिर्नु भयो भने 1000 जना छिर्नुहुन्छ।
अस्ति शुक्रबार चाहिँ 60,000 उठेको थियो, शनिबार चाहिँ पानीले गर्दा 24,000 मात्रै उठ्यो। 19 गते झन् भीषण वर्षा भएको थियो होइन, त्यति बेला नि 22,000 उठ्यो।
ए अँ
अनि हिजो 20 गते चाहिँ 57,000।
दाइ नमस्ते।
21,000को टिकट सेल भएको छ।
21,000को टिकट। नमस्ते। आज असोज 21 गते घमाइलो पानी अब चाहिँ रोकिन्छ कि जस्तो महसुस भइरहेछ। हिजोसम्म एकदम परिरहेको थियो, आज बिहान पनि एकछिन परेको थियो र अहिले चाहिँ एकदम घमाइलो छ है धरान। धरानमा अलिअलि सडकहरूमा क्षति पुर्याउने प्रयास चाहिँ भइरहेको थियो, तर जस बाहिरको हेरेर धरानमा त्यस्तो दुःख लाग्दो अब होइन भयावह त्यसले घटनाहरू चाहिँ घटेन, त्यही खुसीको कुरा हो धरानको लागि। र बाहिरको लागि धेरै दुःख दुःख घटनाहरू सुन्यौँ एकदम है, पहिरोले सबै थुप्रो ज्यानहरू, कति ज्यानहरू गइसकेको छ, दुःखदायी भएको छ त्यो सबै। र आज चाहिँ हामी श्रम संस्कृती पार्कमा पनि केही ठुल्ठुलो ठुलो बाढी आएको बेला केही घटना घट्यो कि भन्ने कुरा सबैको चासो भएको छ र कतिले चाहिँ फेक न्युजहरू हालेर त्यसलाई अलिकति डरमर्दो तरिकाको बनाएको छ र त्यो धेरैले चासो जताउनु भएको र मलाई मेसेज गर्नुभएकोले यसो म पनि के रहेछ त भनेर हेर्न जाने लागिरहेको छु। र अस्ति 19 गते जाँदाखेरि त्यस्तो क्षति थिएन, अनि गोर्खा चौतारीको केही भूभाग चाहिँ हिलाम्ने चाहिँ भएको थियो, अरू त्यस्तो मैले केही देखेको थिइनँ। र फेरि रातभरि त्यही रातभरि पानी ठुलो आएको थियो है, त्यसपछि चाहिँ म जानु पाएको थिइनँ। त्यही भएर चाहिँ आज चाहिँ के कसो हुँदैछ भनेर हेर्न जाने रहेछ, धेरैको चासोको विषय पनि भएकोले। हामी लक्ष्मी चोक यहाँबाट चाहिँ वान वे इन्ड हुन्छ, अघि हामी चाहिँ वान वेमा आइरहेको थियौँ, यहाँबाट चाहिँ डबल साइड। अनि मेन त अहिले यो एकदम जोखिमपूर्ण सडक भइरहेछ, यो खाल्डोहरू एकदम डेन्जर भइरहेछ। यो चाहिँ स्थानीय निकायबाट हेर्ने हो कि सडक विभागले हेर्ने हो, हुन त यो हाइवे भएकोले सडक विभागले हेर्ने हो, तर यस्तो अवस्था छ है। यो चाहिँ एकदम जोखिमपूर्ण अवस्थामा छ, धेरै दुर्घटना हुन सक्ने हाइवे, मेन हाइवेमा यस्तो अवस्था छ है। यो चाहिँ चाँडोभन्दा चाँडो बनाइदिए है सवारी चालकहरूलाई सजिलो हुने थियो सबैलाई। यस्तो छ अवस्था यो है, खाल्डा खुल्टी एकदम ठुल्ठुलो छ। यो जिरो पोइन्ट चोक आइपुग्छौँ होइन, अब यता गयो भने जानकी चोक स्टेडियमतिर जाने बाटो भने नि हामी सिधै अघि बढ्दैछौँ र यहाँ बोर्ड देख्छौँ फुस्रे भन्ने छ, एउटा भेडेटार छ यता, यता चाहिँ भेडेटार हो भने हामी चाहिँ फुस्रेतर्फ भनेको सिधा जान्छौँ है। 19 गते मात्र भिडियो बनाएको थिएँ, फेरि पनि आज बनाउन आइरहेको छु। अब घमाइलो मौसम पनि छ, सबैलाई छ। कहिले नभएको घटना चाहिँ माथि यो भ्यू पोइन्टमा घटेको छ, त्यो पहिरो गएछ। मेयर साहब भर्खर बाइकमा जाँदै हुनुहुन्छ। आज सायद बिदा पनि घमाइलो पनि भएकोले श्रम संस्कृति पार्कमा निकै भिड थियो भन्ने मैले अनुमान लागेको छु। है भिन्टेज घरहरू यहाँको सानो चिटिक्क भयो। यो लाइनमा चाहिँ अब हुन त व्यवसाय गर्न त ठाउँ त्यस्तो पर्याप्त छैन, तर पनि यहाँ व्यवसाय गरेर केही न केही एउटा पर्यटकहरूलाई आकर्षण गरेर व्यवसाय गर्न सक्ने हो भने यो लाइन पनि एकदम उत्कृष्ट छ। अब हुन त गाडीमा सवारी गर्नेहरूले चाहिँ हिँड्न अलिकति गाह्रै हुन्छ, नभए पैदल यात्रीहरू हिँड्ने ठाउँ हो भने चाहिँ व्यवसाय गरेर मान्छेलाई आकर्षण गर्न सक्ने केही व्यवसाय हो भने चाहिँ एकदम राम्रो फाइदा दिन सक्ने हो। पर्यटक दिनमा नभएको पनि 1000जना, 500देखि 1000जना आइरहने यस क्षेत्रमा। ओ नानीलाई यसरी नराखिदिनु होला है, चिच्याउँछ कुनैले फेरि। नानी कस्तो बाटामा राखेर हेर्दै रमित हेरेको है। ल पानी सङ्लो भएछ है। हिजोसम्म पानी एकदम धमिलो भएकोले हाम्रो धारामा पनि पानी एकदम समस्या थियो, अलिअलि मात्र आइरहेको थियो र एक दिन आएन। अहिले चाहिँ अलिकति सफा सफा देख्दैछु। आज बिहान अलिकति आएको थियो, ट्याङ्कीमा पानी सकेको थियो। नमस्ते, कता नमस्ते? ए सबै
आज यसो डुल्नु आएको
आज त अनि अर्कै ड्रेसमा आउनु झन्डै नचिनेको त।
घरिघरि घरिघरि मेरो साहबले पनि नचिनेर पर पुगेर फर्केर यहाँ आऊ त भन्नुहुन्छ कि चिन्नु भएन कहिले हो?
मैले पनि मेरो साहबलाई देखेँ, मलाई चिन्नु भएन। यहाँ त मेला लागिरहेको रहेछ त हौ।
अँ है, कस्तो राम्रो
ल यस्तो भिडामभिड छ। आज हामी धेरै कुरा हेर्न पाउनेछौँ। यो धेरै पछि घमाइलो भएकोले मान्छे श्रम संस्कृति पार्क आउन निकै आतुर नै भएको देखियो, बुझ्न सक्छौँ। आज मङ्गलबार भए तापनि अब निकै भिड देख्न पाइरहेछौँ। एसटिएस रक गार्डनको गेटमा सेल्फी फोटो खिचिँदैछ। आमामा क्या भिड हौ। ल ए ल यस्तो भिड रहेछ। ल ए ल आज मेला लागेको रहेछ नि त। ल ए मेला लागेको रहेछ हो। यसरी पुरै भिडाभिड छ है। ल यो पुरै भिड। ल कतिले यो वाल पुरा भिड। ल आज असोज 21 गतेको साँझ पख हामी पुलमा पुरा भिडाभिड देखिरहेछौँ है। कतिलाई भ्रम पनि फैलिएको रहेछ यो पुल भत्क्यो भनेर, तर यो एकदम फिट छ, यहाँ मान्छे भिडाभिड छ। आज असोज 21 गतेको दृश्य हो। भर्खर आएको। ल आमामा यस्तो मेला लागिरहेछ। ल कता जाउँ कता जाउँ पो भयो सुरुमा यार। ए ठिक छ, कता जाउँ कता जाउँ पो भयो त आज त यार, सबै झिलिमिली यार। सिधै म चाहिँ अब आज माथि जान्छु है, भिड रहेछ यहाँ पनि। मेरो 21 वर्ष पुरानो एम्बिसन बाइकमा आएको थिएँ म आज चाहिँ।
लागिरहेको छ यहाँ। म छक्क परेको म त। मानिसको मेला त यता पो छ, श्रम संस्कृती पार्क मेला भर्नु आएको हामी पनि।
हेलो नमस्ते, this is Raj Shakya back again with my new vlog. र आज असोज 21 गते हामी श्रम संस्कृती पार्क आएर चाहिँ एकदम मेला जस्तो भइरहेको छ यहाँ। घमाइलो दिन भएकोले होला
अप्ठ्यारा ती पलहरूमा थमथमाउँदै आफैलाई सम्हाल्छु म। जिन्दगीका हरेक मोडहरूमा खुसी भई बिताउन चाहन्छु म।
ल एकदम भिडाम भिडको साथ चलिरहेछ। नमस्कार हजुर हो, धमाधम काम हुँदैछ। हजुर आज कतिको मान्छे आयो त?
आज मेरो विचारमा 10 उँभो नाग्यो।
बाफ्रे है, लु बधाई छ त्यो।
अहिले त्यहाँ सोध्न सक्नुहुन्छ, मैले लगेको किनभने त्यो केटाकेटी बुढाबुढी होइन लगायत
हजुर ए ओके
त्यो हाम्रो काउन्टरमा थाहा हुन्छ होइन।
हुन्छ, म अहिले बुझ्छु।
मलाई लाग्छ वैशाख 1 गतेको समय हो।
ए है, हस् धन्यवाद। ल यहाँ हामीले भर्खरै राम फागोसँग कुरा गऱ्यौँ। माए भने क्या
एक राउन्ड
मान्छे त कति हो कति रहेछ।
पर्छ त
अनि होइन उहाँ हाम्रो
आज इन्ड हो नि त दसैँ आज।
ए हो, त्यही भएर आज भिडाम भिड हो।
थाहा छैन तपाईँलाई? आज
आज
दसैँलाई बिदाई त गर्नै पर्यो श्रम संस्कृति पार्कमा आएर होइन।
राम्रै बिदाई भएछ आज।
परिचित बन्छु म आफ्नो खुबीलाई निखार्दै, सक्षम एक दिन बन्नेछु म। हरेस नखाई अघि बढ्दै सबको सामु परिचित बन्छु म। अरूको धन सम्पत्ति देख्दा लोभ लालच गर्दिन म। मरिलानु नै के छ र भन्दै देश त्यसैमा रमाउँछु म। जिन्दगी त ईश्वरको वरदान हो, बाँचुन्जेल त भरपुर जिउने हो। खायो घुम्यो राम्रो काम गर्दै जिउन कसले रोक्छ र?
अहिले यति साँझ म कति ल 5:10 भइसकेको छ होइन, 5:10 अहिले रात छिटो पर्ने समय छ र यतिखेर पनि यत्तिको भिड देखिरहेछौँ हामीले।
के छ भाइ हालखबर? आज कति जस्तो मान्छे आइपुग्यो भिजिटरहरू?
अन्त लगभग 900 1000 जना जस्तो आउँदैछ भइसक्यो बिहानदेखि।
यहाँ पुर्जी काटाइदियो नि
बिहान 9-10 बजीदेखि
जस्ट कन्टिन्यू आएको होला होइन?
हजुर, कन्टिन्यू आइरहेको
बोक्नु माटो छुनु बिरुवाहरू। कति सुत्नु दिनै रातै अब त उठौँ, कति सुत्नु दिनै रातै अब त उठौँ। धरानको विकासमा एकाकार भई जुटौँ, धरानको विकासमा एकाकार भई जुटौँ। चर्दो खर्दो निशानेको त्रिवेणीमा आउनु। यो पार्टी र त्यो पार्टी भन्न छोडौँ अब, यो पार्टी र त्यो पार्टी भन्न छोडौँ अब, यो जाति र त्यो जाति भन्न छोडौँ अब, यो जाति र त्यो जाति भन्न छोडौँ अब। सल्दु खर्दु निशानेको त्रिवेणीमा आउनु।
पारी रक गार्डनमा पनि एकदम भिड देखिरहेको छु। जाँदा जाँदै सात परिसक्यो, जाँदा जाँदै सकिन्छ जस्तो एकदम भिड छ, बच्चाहरू खेल्दै गरेको। आज कतिजना जस्तो आइसक्यो आउनु चाहिँ?
आज 1000-1200 जना आइसक्यो
ए 1000-1200 हो।
1200जना भन्दा नि धेरै आयो, तर टिकट चाहिँ त्यतिले काट्यो 1000-1200।
ए ए का मान्छे चाहिँ धेरै आएको थियो, बच्चा बच्ची वृद्ध बुवा आमा होइन?
अपाङ्ग यस्तो त हामी लिँदैनौँ।
टिकट दिनु हजुर। कहाँ नकाटी भित्र पस्नु पाइन्छ त?
भित्र त अझै धेरै ठाउँ छ नि घुम्ने,
तलतिर अझै होइन, माथिसम्म राम्रो छ नि त।
भित्र धेरै छ घुम्ने अझै।
यहाँबाट हेर्ने ठाउँ मैले तलतिर काटौँ रात परिसक्यो भनेको त्यही भनेको।
तर आमामा कति तर त बरु बाहिर बाहिरबाट पनि देखिन्छ धेरै कुरा, यहाँ चाहिँ देखिँदैन।
यहाँ त मेन चाहिँ यहाँ हो, मिल्दैन। हेर्ने ठाउँ चाहिँ यता हो।
कतिजना?
60 रुपियाँ।
सबैजना अब रात पर्दै जाँदा फर्किँदै हुनुहुन्छ। हाम्रो बहिनीसँग चाहिँ आज यसो होइन उता आउँछु म, केही दिन अगाडिदेखिको जानकारी लिन म प्रयास गरिरहेको छु हाम्रो रिमा गुरुङ बहिनीसँग होइन, तमुस्योसँग।
ओके दादा, तमुसे। हजुर, अस्ति शुक्रबार चाहिँ 60,000 उठेको थियो, शनिबार चाहिँ पानीले गर्दा 24,000 मात्रै उठ्यो।
शुक्रबार भनेको कति गते हो?
शुक्रबार भनेको 17 गते, 18 गते 24,000 उठ्यो।
ए पानी परेको परेको थियो है त्यो दिनहरू।
19 गते झन् भीषण वर्षा भएको थियो होइन, त्यति बेला नि 22,000 उठ्यो।
ए
अनि हिजो 20 गते चाहिँ 57,000 उठाउन सफल भए।
आमामा, ए हिजो पो राम्रो भएछ त है, लु बधाई छ।
हुन्छ,
आज पनि लगभग 1000 क्रस हुनुहुन्छ है। आज त पुरा प्याक होला बिहानदेखि, घाम पनि लागिरहेको थियो होइन।
प्याकै छ,
ए भनेपछि आज चाहिँ भनेपछि हिजो आज भिड थियो कि आज भिड थियो त?
प्याकै छ। आज वेदर पनि राम्रो भयो,
हिजो हिजो 57,000 उठेको थियो भने चाहिँ आज झन् धेरै उठ्ने रहेछ है।
आज भिड छ हिजो। पर्छ होला सायद। म तपाईँलाई एक्ज्याक्टली डिटेल्स चाहिँ भोलि बिहान दिन्छु। हस्, भोलि बिहान मर्निङ वाक गर्दै चट्ट माथि पुग्नुपर्छ बोल्दै बोल्दै।
ओके ओके, ल
ल हुन्छ, धन्यवाद।
ल ल ल ल, हुन्छ बहिनी, धन्यवाद। यति सोध्नुभयो भने आउनु मन लाग्छ क्या, बहिनीसँग भेट हुन्छ यति भयो भने है।
आउनु मलाई
ल ल, धन्यवाद, डिस्टर्ब गरेँ मैले।
नो डिस्टर्ब।
ल है, रात परिसक्दा टु बी कन्टिन्यू, पाहुनाहरू आउने क्रममा हुनुहुन्छ, भिजिटरहरू। म चाहिँ हिँडेँ, अँध्यारो भइसक्यो, एकैछिन आएको थिएँ। आजको भिड हेरौँ है, घाम लागेको भएर एकछिन भए पनि बच्चाहरू खेल्दै थियो उता, सक्यो कि अब खेल्नु, रात परिसकेकोले गयो होला। आज यहाँको चाहिँ एभरेजमा 1000 जस्तो जना भनेपछि त्यो 20,000 लगभग यहीँ भइसक्यो। मेन त अब उता 35मा चाहिँ अलिक धेरै हुन्छ। अब यहाँबाट छिर्नु पऱ्यो चाहिँ पनि आवत जावत भइरहेछ है, अँध्यारो भइसक्दा पनि।
क्यामेरा पछाडि पुग्छ।
नमस्कार, श्रम संस्कृती पार्क धरान, टिकट 35 रुपियाँ। नमस्ते।
हजुरलाई
आज कतिवटा बुङ 60 सकाउनु भयो?
मैले यहाँ 950 भनेपछि अब 50 जना छिर्नुभयो भने 1000 जना छिर्नुहुन्छ नि।
1000जना छिरिसक्नुभयो है अन्दाजी। ल ठिक छ, 1000 इन्टु 35 आफै हिसाब गर्नु होला। हुन्छ, धन्यवाद। आज एक्लै हुनुहुन्छ?
होइन, बिहान साँच्ची हो, बेलुकाको छिर्नु।
ए ए ल हुन्छ, हस्, धन्यवाद। ल अनि यहाँ छ है साँझ पख झिलिमिली है। यहाँ ऊ हाम्रो कतिजनालाई यो पुल है पुरानो भिडियो हालेको थियो, भत्केको पुल, यो बन्दै गर्दा आदि पुल थियो, त्यही भिडियो हेरेर कति चाहिँ झुक्किनु भयो, कतिलाई शङ्का लागिरहेछ। यो यस्तो चाहिँ मजाले फोटो खिच्दै हुनुहुन्छ।
लोभ लालच सबै त्यागौँ, जीवन हाम्रो सरल बनाऊ, हातेमालो गर्दै हामी जिउन सिकाऊ, जीवन हाम्रो। भाग्य यहाँ सबको एउटै कहाँ हुँदो रहेछ र, भाग्य यहाँ सबको एउटै कहाँ हुँदो रहेछ।
घुम्दै घुम्दै यहाँ चिल्ड्रेन पार्कसम्म आइपुगेँ। चिल्ड्रेन पार्कमा अझै पनि बच्चाहरू खेलिरहेको दृश्य देखिरहेको छु मैले। अघि जाँदा त पुरा भिड थियो, अझै खेल्ने बच्चाहरू खेलिरहेको नै रहेछ, सानो सानो नानीहरू।
कोही परदेशमा
अघि त भिड देखेको थिएँ, रात पनि पऱ्यो, सबैजना फर्किसकेको रहेछ, त्यही पनि अलिअलि नानीहरू खेलिरहेको थिएँ। ल अहिले चाहिँ म धरान लेखेको बोर्ड भएको ठाउँ आइपुगेको रहेछु।
कोही सुखी जीवन जीवन हाम्रो।
ल अहिले चाहिँ धरान लेखेको हाम्रो यो धरानको पहिचान, धरान नाम है, यो भएको एसटिएस रक गार्डन आइपुगेको छु। यहाँ निकै कमै मात्रामा आइन्छ, उता उता बढी घुमिन्छ है। यहाँ पहिला निकै आयो त्यही भएर। र अहिले यहाँ आइपुग्दा चाहिँ सबै हाम्रो धरानको सेफ छ है। यो यस श्रम संस्कृती पार्क एकदम सेफ छ, कहीँ कतै केही भएको छैन भन्ने हामी हेर्न सक्छौँ, बुझ्न सक्छौँ। यो 2-3 दिनको बाढीले धेरैलाई डर त्रास भएको हुनसक्छ भनेर अस्ति 19 गते पनि आएँ म यहाँ, र 19 गतेपछि आज फेरि 21 गते आएको छु। 19 गतेकै साँझ होला सायद, एकदम ठुलो पानी कन्टिन्यू 3 घन्टा र रातभरि पनि परेकोले अझै क्षति हुन सक्ने त्यो पानीले भयो कि भन्ने पनि त्रास भयो। र एउटा फेसबुकमा भिडियो पनि आएको थियो पहिलाको, यो मितेरी पुल बन्दै गर्दा आधी पार्ट मात्र बनेको बेला एकदम ठुलो बाढी आएको थियो, त्यतिखेरको भिडियो हालेर त्यो आधी पुलको भाग काटिएको थियो होइन, त्यो बनि नबनिरहेको त्यो भत्क्यो कि भन्ने मान्छेलाई धेरैलाई चिन्ता रहेछ। त्यही भएर पनि आज म त्यो भिडियो पनि हेर्न आएको थिएँ। मजाले मान्छे ओहोरदोहोर भइरहेछ पुलबाट वारिपारि नै। म अहिले पारी एसएनएस पार्कबाट होइन वारी आएँ, तपाईँहरूले पनि देख्नुभयो होला, हिँड्दै आएँ, यो पुल तरेर आएको हो। र अहिले म एसटिएस रक गार्डनमा छु, एसएनएस पार्कबाट पुल तरेर आएर फ्रेन्डसिप ब्रिज तरेर आएर धरान भएको ब्याकग्राउन्डमा आइपुगेको छु है।
अब सोच केही गरी बरु आफ्नै देशमा हाँसी खुसी सँगै बाँचौँ, गरौँ स्वदेशमा। जीवन हाम्रो बगेको खोला फर्किआउँदैन फेरि घरिघरि। एक आपसमा खुसी बाँड्दै जाउँ, दुःख पन्छाउँदै पाइला सारौँ। जीवन हाम्रो।
छ कति भयो, 21,000को टिकट सेल भएको छ।
21,000को टिकट ए हो,
हजुर, राम्रै भएको थियो। टिकट 24,000 भएको थियो,
24,000।
21,000 भनेपछि अब 21,000।
ल
यताबाट गएको त हेलमेटै बिर्स्यो, यता हेलमेट राखेँ।
ए ल भनेपछि कति बुङ टिकट गयो है?
आज छ।
6 बुङ। ए ल,
म त्यो माया धरानीहरू हुँदैछु नि, दुइटा लिनु पऱ्यो होइन।
राति पनि यस्तो भिड छ है, टनाटन भिजिटरहरू आउनु भएको थियो। त हिजो पनि टन्नै थियो रहेछ होइन? हिजो धेरै कि आज धेरै हो?
हिजो धेरै,
हिजो धेरै। हिजो कति 57,000 कति उठेर टोटल, आज पनि
किनभने हिजो मैले एउटैबाट 28,000 उठाएको थिएँ होइन,
28,000 उठाउनु भएको थियो हिजो यहाँ। ए
आज चाहिँ अलिकति यसो कम भयो।
ए आज 21,000 कि 24?
आज
ए ल, त्यहाँ मन लागेको अब भोक पो लाग्नु थाल्यो यार।
हुन्छ।
ल यस्तो छ है धरानमा पर्यटकहरू निकै नै आइरहेको हुन्छ। अहिले झन् दसैँमा अब अन्तिम दिन दसैँको है, भोलिदेखि भोलि चाहिँ के कस्तो हुन्छ यहाँ त अलिक क्युरियस पो भयो त, अहिले दसैँ भएर चाहिँ यस्तो भएको हो कि भोलि पनि हेर्नु आउनु बेला भयो त। दोकानबाट यसो बेलुका बेलुका भयो भने फुर्सद निकालेर ल सबैजना यसरी घुम्न राति अबेरसम्मै देख्न सक्छौँ हामी पुलमा। अब यहाँ त खतरा चिसो पाक्दो रहेछ यार, चिया खानु आएको त यार राम्रो खतरा पाक्दो रहेछ यार। ओके, आज हामी साँझ पख कति म लगभग 5 बजीतिर आएको थिएँ यो उकालो दोकानको अलिअलि कामहरू सकेर अलमोस्ट बेलुकाको अलिक कामलाई ताती राखेर चाहिँ एकछिन भए पनि अलिकति थुप्रैजनाको यो चासो रहेछ यो श्रम संस्कृति पार्कमा। त्यो पुलहरूको त्यो पुरानो भिडियोहरूले अलिकति मान्छेको मनलाई अलिकति खिन्न भएको रहेछ र त्यही भएर म आज असोज 21 गते आएर चाहिँ यो सानो भिडियो बनाइदिउँ भनेर आइपुगेको। खास चाहिँ अब 19 गते भर्खर बनाएको होला, म त्यति साह्रो यति दुई चार दिनमा चाहिँ म त्यति आउन इन्ट्रेस्ट पनि लाग्दैन, प्लस अब नभ्याउँदा पनि हो, अब ग्याप अलिक निकै ग्याप भयो भने चाहिँ आउनु पनि आउँ आउँ लाग्ने हुन्छ र 2-3 दिनमा त्यस्तो साह्रो भिडियो पनि एउटै ठाउँको बनाइराख्नु पनि मलाई त्यति इन्ट्रेस्ट लाग्दैन, केही विशेष छ भने फाल्टै कुरा हो। त्यही भएर बेलुका चाहिँ यसो यो बाढीले गर्दा मान्छे निकै त्रास भएकोले भत्क्यो सत्क्यो भन्ने डर भएकोले चाहिँ म एकछिन आइपुगेको र हेरिहाल्यौँ र तपाईँहरूले पनि प्रत्यक्ष हेर्नुभयो। विशेष चाहिँ मान्छेलाई पुल होला चासो भएको। अनि यो अलिकति श्रम संस्कृति पार्क क्षेत्रभित्रमा यो गोर्खा चौतारीमा चाहिँ अलिकति माथिको डाँडा चाहिँ अलिकति खसेकोले अलिकति हिलो चाहिँ भएको छ, सामान चाहिँ केही भत्केको छैन है, भित्ताहरू फलामहरू अब भनौँ न संरचनाहरू केही भत्केको छैन, तर पानी चाहिँ बिल्लिएर त्यो माटो चाहिँ बिल्लिएर तल आएर पुरै लेदो थियो, त्यो पनि सफा भइसकेको छ। तर त्यहाँ अहिले बन्द गरिएको हुनाले म त्यता चाहिँ गइनँ। मैले यसो सुन्दा अथवा हिजो कस्तो भिडियोमा हालेकोले देखेको थिएँ। यसरी चाहिँ अब त्यहाँ चाहिँ अलिकति हो र त्यहाँ चाहिँ अलिकति सफा गर्ने क्रममा होला, अलिकति श्रमदान हुँदैछ। संरचना केही नबिग्रे पनि माटोले चाहिँ अब त्यो सिँढीहरूमा झरेको भन्ने सुनेको थिएँ। त्यही हुँदा हुँदै अब म चाहिँ त्यहाँ बन्द भएर म चाहिँ गइनँ। अनि अलमोस्ट बाहिर त हामीले हेऱ्यौँ, त्यो संरचनाहरू एकदम फाइन छ, माथिल्लो सेक्सनमा चाहिँ अलिअलि हिलो छ भन्दै थियो, त्यही भएर म त्यहाँ ढोका उयो लगाएकोले बन्द भएकोले म फेरि त्यस्तोमा त्यो प्रवेश निषेधमा छिर्नु पनि इन्ट्रेस्ट पनि सक्दिनँ, अलिकति मन पनि लाग्दैन। अब त्यही भएर अब अलमोस्ट हामीले हेर्दाखेरि सबै ठिक छ। त्यो अलिअलि माटो गिलो हिलो भएर चाहिँ त्यो ग्यासेस हुन्छ, फोहोर हुन्छ भनेर सायद त्यो बन्द गरेको होला अहिलेलाई। अरू त हामीले मोटामोटी सबै एरियामा सबै सेफ छ। मेरो 2 दिन अगाडिको भिडियो असोज 21 गतेकोमा पनि हेर्नु, ए 19 गतेकोमा पनि हेर्न सक्नुहुन्छ। त्यही एरिया सबै घुमेको छु म। अनि आज त घाम लागेपछि त अब सेफ नै छ होइन। र यति भन्दै आजको तपाईँहरूले भिडियोहरू पक्का नै मनोरञ्जन दिनुभयो भन्ने विश्वास दिँदै फेरि पनि चाँडै भेट नयाँ नयाँ भिडियोमा हुनेछ भन्ने बिदा हुन चाहन्छु। Hope to see you soon. Bye bye, take care.